क्वेसनले के भन्छ भने find the equation of tangents to the circle x square plus y square minus 2x minus 4y minus 4 equal to 0 which are perpendicular to 3x minus 4y minus 4y is equal to 1 भनेको छ। एउटा यस्तो टेन्जेन्टहरूको इक्वेसन निकाल्नु छ जुन 3x minus 4y is equal to 1 सँग के हुन्छ, पर्पेन्डिकुलर हुन्छ भनेको छ। भनेपछि यसमा यस्तो दिएको हुनुपर्छ, हामीलाई एउटा सर्कल दिएको छ, ठिक छ, बढिया छ, बिल्कुल हाला नगर्ने, ठिक छ। एउटा यस्तो टेन्जेन्टको इक्वेसन निकाल्नु छ, एउटा यस्तो टेन्जेन्टको इक्वेसन निकाल्नु छ जुन टेन्जेन्ट एउटा अर्को एउटा लाइनसँग के हुन्छ, पर्पेन्डिकुलर हुन्छ भनेको। यो लाइनसँग यो टेन्जेन्ट के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। लाइनको इक्वेसन के भन्छ कति, 3x minus 4y minus 1 is equal to 0 लाइनको इक्वेसन छ, निकाल्नु छ टेन्जेन्टको इक्वेसन। भनेपछि यो लाइनको इक्वेसनको आधारमा हामी के त टेन्जेन्टको इक्वेसन निकाल्छौँ। यसमा युज गर्ने एउटा मात्र कन्सेप्ट के हो भने, जस्तै हामीसँग एउटा कुनै line ax plus by plus c is equal to 0 छ भने त्यो लाइनसँग पर्पेन्डिकुलर हुने एउटा अर्को एउटा लाइनको इक्वेसन जहिले पनि कति हुन्छ, bx minus ay plus k is equal to 0 हुन्छ। भनेपछि यो टेन्जेन्ट यो लाइनसँग पर्पेन्डिकुलर छ भन्ने बित्तिकै मैले यसमा यो फर्मुला युज गर्न सक्छु, bx minus ay plus k equal to 0 भन्न सक्छु हो। भनेपछि अब रह्यो कुरो, अब अगाडि बढौँ। भनेपछि since the tangent is perpendicular to the line 3x minus 4y minus 1 is equal to 0, the equation of tangent can be written as bx minus ay plus k is equal to 0. So b भनेको minus 4, minus 4x minus a भनेको 3 हो, 3y plus k is equal to 0. यो हाम्रो इक्वेसन अफ के भयो, टेन्जेन्ट भयो, अर्थात् यसको इक्वेसन भयो कसको, यसको टेन्जेन्टको minus 4x minus 3y plus k is equal to 0। अब हामीलाई के को भ्यालु निकाल्नु छ। अब के को भ्यालु निकाल्न के गर्नु पर्यो भन्दाखेरि यदि यो लाइन चाहिँ यो सर्कलमा टेन्जेन्ट हो भने यसको सेन्टरबाट यो लाइनमा ड्रप गरिएको पर्पेन्डिकुलर डिस्टेन्स जहिले पनि रेडियससँग के हुन्छ, सेम हुन्छ। भनेपछि अघिल्लो क्वेसन जस्तै गरेर अब हामी यो सर्कलको सेन्टर र रेडियस निकाल्छौँ, सेन्टर र रेडियस निकाल्ने, त्यसपछि पर्पेन्डिकुलर डिस्टेन्स भनेको रेडियस हुन्छ भन्ने लजिकबाट हामी के को भ्यालु निकाल्छौँ र त्यो के लगेर यसमा राखेर इक्वेसन निकाल्छौँ। भनेपछि हामीसँग इक्वेसन के छ, x square plus y square minus 2x minus 4 minus 4 के छ। नाउ हामीसँग इक्वेसन के छ, x square plus y square minus 2x minus 4y minus 4 is equal to 0 छ। त्यो हाम्रो इक्वेसन अफ के भयो त, सर्कल छ, इक्वेसन अफ सर्कल छ। अब यसलाई कम्पेयर गर्नु पऱ्यो नि त होइन। Comparing this equation of circle with general form with x square plus y square plus 2gx plus 2fy plus c is equal to 0 सँग कम्पेयर गर्ने। उसो भए हामीले ट्वाइस जी निकाल्न सक्छौँ, ट्वाइस एफ निकाल्न सक्छौँ र सी निकाल्न सक्छौँ। ट्वाइस जी भनेको एक्सको कोएफिसिएन्ट त हो, एक्सको कोएफिसिएन्ट ट्वाइस जी, यहाँ कति छ, -2 छ। ट्वाइस एफ भनेको वाइको कोएफिसिएन्ट हो, कति छ यहाँ, -4 छ। सी भनेको -4 छ। यसरी हाम्रो जीको भ्यालु आउँछ -1, एफको भ्यालु आउँछ -2, सी त यति भयो। सो यसको सेन्टर, यसको सर्कलको सेन्टर हुन्छ माइनस जी माइनस एफ। भनेपछि सेन्टर कति छ, माइनस जी माइनस एफ भनेपछि कति भयो, 1 कमा कति आयो, 2 आयो। त्यसै गरी यसको रेडियस are हुन्छ भने under root g square plus f square minus c, अर्थात् जी स्क्वायर भन्नाले 1 को स्क्वायर त 1 भइहाल्यो, 2 को स्क्वायर भनेको 4 भयो, माइनस 2 स्क्वायर, अनि माइनस 4 माइनस प्लस भयो, प्लस 4 कति आयो? 3 आयो। यसरी रेडियस कति भयो? 3 भयो। भनेपछि हाम्रो यो क्वेसनमा यो 1, 2 चाहिँ सेन्टर भयो हैन, सेन्टर भयो। यो चाहिँ कति भयो? 3 चाहिँ के भयो? रेडियस भयो। अब हामी के लजिक लाउँछौँ त? यो सेन्टरबाट त्यो टेन्जेन्टमा ड्र गरेको पर्पेन्डिकुलर भनेको रेडियस हुन्छ भन्ने अगाडि बढ्छौँ है त। यसरी हामी अगाडि बढ्छौँ। भनेपछि नाउ हामीलाई के थाहा छ भने त्यो सेन्टर 1, 2बाट यो जुन टेन्जेन्ट छ मसँग, हामीसँग टेन्जेन्ट कति छ त? हामीसँग टेन्जेन्ट छ कति त? टेन्जेन्टको इक्वेसन छ कति छ? Minus 4x minus 3y plus k है, minus 4x minus 3y plus k is equal to 0 छ। अब यहाँबाट यसमा ड्र गरेको पर्पेन्डिकुलर डिस्टेन्स भनेको रेडियससँग बराबर रेडियस त 3 छ। यही लजिकबाट गरौँ अब है त। नाउ के थाहा पायो भने रेडियस भनेको पर्पेन्डिकुलर डिस्टेन्स फ्रम कहाँ त? सेन्टर 1, 2 केमा त? अन त्यो टेन्जेन्ट, टेन्जेन्ट भनेको minus 4x minus 3y plus k is equal to 0मा। अब यसबाट हामी के त के को भ्यालु निकाल्छौँ? आर भनेको 3 छ अनि प्लस माइनस एकचोटि फर्मुला लेखौँ, ax1 plus by1 plus c by under root a square plus b square. 3 is equal to plus minus a भनेपछि मसँग माइनस 4 छ, माइनस 4 टाइम्स x1 भनेको कहाँ 1बाट 1 भयो, माइनस बीमा ठाउँ माइनस 3 छ, माइनस 3 माइनस 3 त हो नि, माइनस 3 भयो। र वाई भनेको 2 छ अनि प्लस सी भन्ने ठाउँमा त के छ? By under root a square plus b square भनेको 4 चौकी 16 भयो, 3 3 9 भयो, 5 हुन्छ भनेर भनेपछि अब यो 5 हुन्छ, 5 त्यहाँ 15 भयो, 15 आयो। यता प्लस माइनस के पोजिटिभमा अगाडि राख्छु अनि माइनस माइनस 6 माइनस 4 भनेको माइनस 10 भयो। अब टेकिङ पोजिटिभ भन, taking positive sign, positive sign लिने बित्तिकै हामीसँग 15 is equal to कति हुन्छ त यो? के माइनस 10 अर्थात् के भनेको 25 हुन्छ, एउटा के को भ्यालु त 25 आयो हो। And taking negative sign, negative लियो भने चाहिँ कति हुन्छ? 15 माइनस के माइनस 10, त्यो माइनस minus 15 is equal to k minus 10। यतापट्टि आइसकेपछि माइनस 5 भयो, के भनेको कति भयो? माइनस 5 भयो। अब यो के को भ्यालु, यो दुईवटा भ्यालु लगेर हामी कहाँ राख्छौँ त? यो हाम्रो जुन इक्वेसन छ नि यसमा लगेर राख्छौँ। भने के को भ्यालु यहाँ राख्दाखेरि यहाँ आउँछ हाम्रो इक्वेसन हुन्छ। भनेपछि के को भ्यालु एउटा के छ? एउटा 25 छ, एउटा माइनस 5 छ है त। अब हामी के को भ्यालु एकचोटि माइनस 5 र एकचोटि 25 लगेर राख्छौँ। भनेपछि अब हामी नाउ हामीसँग इक्वेसन के थियो रे? इक्वेसन कति थियो हामीसँग? इक्वेसन हामीसँग कति थियो? इक्वेसन हामीसँग 4x minus 3y plus k equal to 0 छ हामीसँग इक्वेसन है। हामीसँग के छ equation? Minus 4x minus 3y plus k is equal to 0 हामीसँग इक्वेसन छ। र हामीसँग के को भ्यालु दुईवटा छ। When k is equal to 25, के को भ्यालु 25 लगाएर राख्नु त कति हुन्छ? Minus 4x minus 3y plus 25 is equal to 0 हुन्छ। त्यसको कति भयो? 4x plus 3y minus 25 is equal to 0 एउटा इक्वेसन आयो, एउटा इक्वेसन यति भयो हाम्रो होइन, एउटा इक्वेसन यो भयो, एउटा इक्वेसन यति आयो हाम्रो, एउटा इक्वेसन यति आयो, यो हाम्रो एउटा इक्वेसन भयो। त्यसै गरी अब अर्को कति छ त? वेन अर्को छ when के is equal to कति छ त? माइनस 5। ल राख यहाँ के हुन्छ? Minus 4x minus 3y अनि minus 5 is equal to 0। यसमा माइनस कमन लियो भने कति हुन्छ? 4x plus 3y plus 5 is equal to 0। यो हाम्रो अर्को इक्वेसन भयो, यो हाम्रो अर्को इक्वेसन। यसरी दुईवटा टेन्जेन्टको इक्वेसन आयो होइन। इक्वेसनको सोलुसन यति रहेछ। ल अब म अर्को भिडियोमा क्वेसन नम्बर 5 लिएर आउनेछु। अहिलेलाई यति हो है त।